आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुमाझ आज एउटा निकै दुःखलाग्दो भिडियो लिएर हामी उपस्थित भएका छौँ। कक्षा 12 मा पढ्ने छोरी परीक्षा दिन भनेर निस्किएकी, तर आज 12 वर्ष बितिसक्दा पनि घर फर्किएर आएकी छैनन्। बुवा आमा दिनरात रोएरै छोरीको बाटो हेर्नुहुन्छ, तर छोरीको भने आजसम्म कतै अत्तो पत्तो छैन। उनले पढ्ने कलेजमा नभएर अर्को कलेजमा उनको परीक्षा केन्द्र परेको हुँदा ती दुई कलेजको अस्वस्थ प्रतिस्पर्धा भएको कुरा उनी हराएपछि मात्रै सबैलाई थाहा भयो। उक्त परीक्षामा त्यसै कलेजका प्रिन्सिपल केन्द्राध्यक्ष थिए। बाहिरबाट आउने विद्यार्थीलाई जसरी हुन्छ गलत, कमजोर अनि अनुशासनहीन देखाउनु थियो। त्यसकै परिणाम कस्तुरीलाई नगरेको आरोप लगाइयो। चिट चोरेको आरोपमा धेरै साथीहरूकै अगाडि गाली गलौज र बेइज्जती गरियो। त्यही बेइज्जती सहन नसकेर कस्तुरीले घर छाडिन्। त्यसपछि आजसम्म उनलाई कतै भेटिएको छैन। खोजीको क्रममा नेपाल मात्र नभएर भारत तथा दुबईको विभिन्न ठाउँसम्म पुगेर खोजी गर्ने कार्य भयो, तर पनि कतै प्रमाणसम्म पनि पाउन सकिएको छैन। छोरी आउने आशामा अझैसम्म बुवा आमा बाटो हेरिराख्नुहुन्छ। दिनरात उहाँहरू रोएरै बस्नुहुन्छ। 12 वर्ष बितिसक्दा पनि छोरी भेटिएको छैन। दर्शकबिन, तपाईहरुको साथको एकदमै खाँचो छ। कहीँ कतै कसैले बन्धक बनाएर पो राख्यो कि अथवा कसैले बेच्यो कि, घर आउन मन हुँदाहुँदै पनि अहिलेसम्म केही पत्ता नलागेर पो हो कि। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईहरुले कतै देख्नुभयो भेट्नुभयो भने भनिदिनु होला। तपाईहरुले गरेको सानो सहयोग पनि यो परिवारको लागि ठुलो हुनेछ। दर्शकबिन, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जति सक्दो यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला। दर्शकबिन, हामी बुवा आमासँग कुराकानी गर्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम स्वागत छ। नमस्कार हजुर।
नमस्कार।
जस्तो धेरै वर्ष भयो होइन, यो कुरा दर्शकले थाहा पाइसक्नु भएको छ, जस्तो सुरुदेखिको सबै भनिदिनुहोस् न।
2066 साल वैशाख 22 गते कक्षा 12 को इकोनोमिक्सको परीक्षा दिन भनेर बिहान 7 बजीतिर कलेज गएकी मान्छे त्यस पछाडि 9, 9:30 घरमा आएर कपडा चेन्ज गरेर भात खाएको नखाएको पनि हामीलाई थाहा भएन।
हजुर
डट पेन र एउटा किताब किन्नु छ भनेर हिँडेको, 180 रुपियाँ मात्र बोकेर हिँडेको। त्यस पछाडि चोकसम्म आएको देख्नेसम्म मान्छे छन्। त्यस पछाडि हामीले अहिलेसम्म कहीँ कुनै ठाउँमा देख्न सकेका छैन। लगभग लगभग मैले नेपाल, भारत र दुबईसम्म पनि खोजी गरिसकेँ र फेसबुक, पत्र पत्रिका, टिभी, एफएम विभिन्न माध्यमबाट खोजी कार्य अहिलेसम्म 12 वर्ष हुनै लाग्यो।
हजुर।
12 वर्ष अब वैशाख 22 गते पुरा हुन्छ। निरन्तर खोजी नै राखेको छु, अहिलेसम्म कुनै पनि पत्ता लगाउन सकेका छैन।
कति वर्षको उमेरमा हिँड्नुभएको?
त्यतिखेर 16 पुरा भएर 17 लागेको थियो।
17 वर्षको उमेरमा होइन। त्यसरी स्कुलमा चाहिँ के भएको थियो?
स्कुलमा उसको डेस्कको मुनिबाट एउटा पेपर थियो अरे, चिट होला भनेर एकजना रोमगार्डले बहिनी उठ त भनेर त्यो कागज टिप्दै गर्दाखेरि प्रिन्सिपल आएर जबरजस्ती यो चिट गर्ने विद्यार्थीलाई हलमा राख्ने होइन, निकालिदिनु भनेर उनीहरूको कलेज कलेजको अलिकति द्वन्द्व थियो।
हजुर हजुर
आफ्नो कलेज अगाडि र अर्को कलेज चाहिँ खराब देखाउनका लागि त्यो आफ्नो द्वन्द्वको रिस विसर्जन गर्नको लागि चिट हो होइन हेर्दै नहेरिकन एकैचोटि क्लासबाट गेट आउट गरिदिएछ। गेट आउट गरिसकेपछि उसलाई आत्मग्लानी भयो। अब ड्याडी मम्मीले थाहा पाउनु भयो भने घरमा मलाई गाली गर्नुहुन्छ भन्ने भयो या के सोची। त्यस पछाडि कुनै त्यो कुरै हामीलाई थाहै नदिकन हिँडी एकैचोटि हामीले साँझमा मात्रै यसरी परीक्षा हलमा चाहिँ उसलाई रेस्टेड गरेको थियो, त्यही कारणले घर छोडी होला, लु खोजी गर्नुपर्छ भनेर उसको साथीहरूबाट सुन्न आएर मैले त्यसै दिन बेलुकादेखि नै निरन्तर खोजी नै राखेको छु।
मान्छे धेरै वर्षको खोजी भयो होइन, अहिलेसम्म कतै पत्ता लागेको छैन।
अहिलेसम्म मरेको बाँचेको केही केही कतै कहीँ केही पत्ता लाग्न सकेको छैन।
मान्छे धेरै अब 16-17 वर्षको उमेरसम्म आफैसँग भएको एक्कासी हराउँदाखेरि जति दुःख पीडा हुनु त छ त्यो कल्पना पनि गर्न सकिँदैन हामीले होइन। एक किसिमले जस्तो कस्तो स्वभाव थियो उहाँको?
मान्छे अलिक महत्त्वाकाङ्क्षी चाहिँ हो, शानदार गाडी किन्नु, ठुलो घर बनाउनु भन्ने, तर उसको मिलनसारिता फेरि यति राम्रो थियो कि बच्चा र वृद्धसँग अत्यन्तै मिल्ने।
हजुर,
उसका साथी भनेको करिब करिब 70, 80, 90 वर्षका बुढाबुढीसँग साह्रै धेरै मिल्ने, घुलमिल हुने, अत्यन्तै राम्रो स्वभाव। मात्रै मान्छे चाहिँ सुत्दाखेरि लखपति, उठ्दाखेरि करोडपति हुन पा हुन्थ्यो, धेरैभन्दा धेरै सम्पत्ति भइदिए हुन्थ्यो भन्ने अलि महत्त्वाकाङ्क्षी, अनि छिट्टै पढिसकेर विदेश जाने र धेरैभन्दा धेरै पैसा कमाउने भन्ने उसको एउटा उद्देश्य चाहिँ थियो। पटक पटक त्यो कुरा गरिरहन्थे, म होटल म्यानेजमेन्ट पढ्छु र विदेश गएर पढ्छु, पैसा पनि कमाउँछु भन्ने उसको एउटा इच्छा चाहिँ थियो। तर हराएर भागेर पनि ऊ कहीँ बाहिर गइन, किनभने उसले कुनै सर्टिफिकेट पनि ल्याएको छैन, नागरिकता पनि छैन साथमा, त्यसरी बाहिर देशहरूमा भागेर गइ होला भन्ने शङ्का पनि छैन। तै कसैले लडाइँ फकाइ गरेर कुनै दलालहरूले पासपोर्टमा पिसी गरेर लाने चलन थियो पहिले, त्यस्तो केही गरेर दुबईसम्म लगे कि बा चाहिँ कहीँ बेच बिखन पो गरे कि भन्ने शङ्काले म खोजी गर्दै दुबईसम्म पनि गएर 6 महिना खोजेर फर्केको हो।
भनेपछि के कुनै पत्ता अहिलेसम्म लागेको छैन।
कुनै कुनै कुनै
थोरै हामी आमासँग पनि कुराकानी गर्छौँ होइन। जस्तो एक किसिमले जुन हराउने दिन थियो नि, त्यो दिन कस्तो के के भएको थियो त्यो दिन त?
हजुर।
अब जस्तो आमालाई त धेरै कुरा बाबालाई भन्दा धेरै थाहा हुन्छ।
त्यस दिन अब ऊ कलेजबाट आएर ऊ के अरे खाना खाई।
हजुर
त्यस दिन हाम्रो ठुलियामा सासू बित्नु भएको थियो। उसको के अरे ड्याडी बाहिर के मलामी जानुभएको थियो।
म चाहिँ मलामी गएको थिएँ,
हजुर
बुवा हुनुहुन्थ्यो, बुवा चाहिँ अब भान्जाको छोरीको बिहे थियो र त्यहाँ जानुभयो।
एकजनाको आफन्तको बिहे थियो र बुवा बिहेतिर जानुभएको थियो, खालि ऊ र आमा छोरी मात्रै घरमा।
अनि म र आमा छोरी मात्रै थियौँ। दिदी चाहिँ स्टाफ नर्स पढ्थ्यो आम्दामा, ऊ उहीँ थिए।
हजुर
अनि त्यहाँबाट आएर खाना खाएर सुतेँ। अनि एकछिनमा उसको साथीले फोन गर्दाखेरि सुतेकी छेउ भनेर भन्दाखेरि अहिले नउठाइदिनु आन्टी भनेर भने साथीले पनि।
हजुर
अनि ल नि त भनेर भने, अनि केही पनि भनिनँ पनि। अब के आफ्नो कामधन्दा गरिराखेँ। ऊ उठेर अनि मसँग डटपेनको सुइरो किन्ने दिनु भनेर भने।
हजुर
अनि 5 रुपियाँ पैसा दिएँ मैले। त्यस पछाडि त्यतिले पुग्दैन मम्मी भने 10 रुपियाँ दिएँ। त्यस पछाडि यति अब अलिक थप्न भनेर भने अनि जम्मा 30 रुपियाँ दिएर यतिले पुरिहाल नानी भनेर भने
अनि 150 चाहिँ उनकै माइजूसँग तल सापट्टि मागेर लिएर
150 चाहिँ तल मुनि बस्ने बहिनी दुर्गा पूजासँग चाहिँ मागेर 150 रुपियाँ मागेपछि जम्मा
हजुर।
गएर 180 रुपियाँ मात्रै बोकेर हिँडेको।
180 थियो, त्यति लिएर हिँडेको।
जम्मा 180 रुपियाँ बोकेर हिँड्नुभएको अहिलेसम्म फर्किनु भएन है।
अहिलेसम्म फर्केको छैन, न काहीँ लास भेटेको छ न काहीँ सास भेटेको छ। त्यतिले कहाँसम्म पुग्यो होला?
दर्शकबिन, कति धेरै पीडा छ तपाईँ आफूले पनि मनन गर्न सक्नुहुन्छ। यो फोटोमा देखिराख्नु भएको यो धेरै अगाडिको फोटो हो, त्यस बेलाको फोटो हो, 12 वर्ष अगाडिको फोटो रहेको छ।
12 वर्ष अगाडि।
तपाईँहरूले यो फोटोलाई निहालेर हेर्नुहोला अथवा कतै अबरमा अप्ठ्यारोमा पो पर्नुभएको छ र अहिलेसम्म नभेटिएको हो कि अथवा के हो भन्ने कुरा नै यहाँ अन्यल रहेको छ। त्यो भएर परिवार एकदमै रोइराख्नु भएको छ, घर परिवारमा कति धेरै पीडा छ। यदि तपाईँले नै यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि एकचोटि सम्पर्क गरिदिनु होला होइन। के भन्न चाहनुहुन्छ? छोरीले नै यो भिडियो केही कथम हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नु चाहनुहुन्छ? अब धेरै वर्ष।
जस्तो सुकै गल्ती गरेको भए पनि हामी कुनै पनि त्यस्तो रिस राग राख्नेवाला छैनौँ। जुनसुकै जातिसँग विवाह गरेर बसेको अथवा कहीँ लुकेर बसेको भए फनक्क फर्केर आउँदाखेरि म राम्रोसँग आफूले गर्न सक्ने जे हो छोराछोरीको लागि त्यो गर्नका लागि अहिलेसम्म पनि तत्पर छु।
हजुर
जुनसुकै जाति अनि हाम्रो संस्कारमा हाम्रो समाजमा विभिन्न जाति, उपल्लो जाति तल्लो जाति भन्ने चलन छ।
हजुर।
जुनसुकै जातिमा गएको भने म खाइ जीविकाको एउटा सानो व्यवस्था गरेर आसपासमै राखेर राख्न सक्छु, अझै पनि राख्ने इच्छामा छु। र त्यस्तो भइहालेको भए पनि फर्केर आउँदाखेरि कुनै मलाई गुनासो छैन, मात्रै मैले एकखेप अनुहारसम्म हेर्न पाए हुन्थ्यो।
भनेपछि भनेपछि जो छोरीको वियोगमा अहिलेसम्म यसरी बसिराख्नु भएको छ, जस्तो कुरा गर्दा गर्दै अहिले बोल्ने अवस्था पनि भएको छैन, उहाँ रोइ नै राख्नु भएको छ दिनरात।
होइन, हाम्रो लागि कुनै चाडबाड आउनु हुँदैन, सम्झना उसैको आउँछ, उसको बर्थडे आउनु हुँदैन। अहिलेसम्म पनि हामीले उसको बर्थडे मनाइ नै राखेको छ, मात्रै त्यतिखेर हामी दियो बाल्छौँ र सामान्य अब अष्टचिरञ्जीवीको पूजा गरेर अहिलेसम्म उसको बर्थडे पनि मनाइराखेको छ। फेसबुकमा पनि म त्यस दिन त्यो दिन काट्न मलाई उसको बर्थडेको दिन काट्न गाह्रो हुन्छ, के के लेख्छु के के लेख्छु, राम्रै कमेन्टहरू आइरहेको हुन्छ, त्यो संसारभर फैलिन्छ। कसैले रवि लामिछानेसँग सम्पर्क गर भनेर भनेको हुन्छ, कसैले सन्तोष देउजासँग सम्पर्क गर भेटिन्छ भनेर विभिन्न देशबाट मलाई सल्लाह दिन्छन्, नम्बरहरू दिन्छन्।
हजुर,
मैले त्यो प्रयास पनि नगरेको होइन।
केही कारणवश उहाँहरूसम्म पुगेको छैन, तर सम्भवतः चाँडै नै उहाँहरूले पनि यो भिडियो हेर्नुहुनेछ। हामी नै उहाँहरूलाई पनि पठाउनेछौँ र यहाँ ल्याउने हामी कोसिस गर्नेछौँ सकेसम्म हामीले। जस्तो एक किसिमले धेरै यादहरू छन् होइन, यो घर जस्तो सुरुमा धेरै महत्त्वाकाङ्क्षा थिए अथवा धेरै कुराहरू चाहिँ घर यसरी बनाउने यस्तो गर्ने धेरै धेरै सपना थिए होइन छोरीका।
थिए यो घरको मोडल सबै, यो घरको मोडल दिनैपछि उसले बाहिर कलेज जाँदाखेरि कसको नयाँ घर देख्छ, त्यो घरको नक्साहरू, झ्याल ढोकाको साइजहरू, झ्याल ढोकाको आकार प्रकारहरू हेरेर ल डेडी यस्तो बनाउने, मैले आज फलानु ठाउँमा यस्तो घर देखेँ, यो मलाई राम्रो लाग्यो, यस्तो बनाऊ है भन्थे।
हजुर, के के भन्नुहुन्थ्यो?
अनि पहिले हामी अलिकति अवस्था नाजुक हुँदाखेरि मान्छेले धेरै कुरा काटेका हुन्छन्, ती कुरा उसले भित्र मनमा राखिरहेको रहेछ।
हजुर
म कोरिया 5 वर्ष बसेर फर्केर आएपछि अब घर बनाउने भन्ने लक्ष्य भयो। डेडी एउटा गाडी पनि किन्नु है, गाडी चाहिँ अट्टो किन्नुपर्छ, फुल फङ्सनको गाडी किन्नुपर्छ।
हजुर
हिजो हाम्रा कुरा काट्नेहरूका अगाडि गएर खुसरुक्क सिसा झारेर यसो मुख निकालेर मुसुक्क हाँसी दिइसकेपछि तिनीहरू हिजो कुरा काटेकोले आफै लाजले भुतुक्क हुन्न, त्यस्तो गरौँ है डेडी भनेर भन्थे। र अत्यन्तै हिम्मती पनि थिए।
हजुर
मोटरसाइकल सिक्नका लागि उसलाई जम्मा जम्मी 3 घन्टा पनि लागेन। 3 घन्टा जति मैले बगरतिर लगेर सिकाएर गौरीगञ्जसम्म उसैले चलाएर पुर्याएर ल्याएँ मलाई। कुनै पनि कुरा त्यति छिटो जान्ने। अनि यो ड्रइङहरू उसको अत्यन्तै राम्रो। यो घरको नक्सा सबै उसैले कोरेको अनुसार नै घर बनाइदिएँ।
हजुर
यो ड्रइङ उसैले भगवान् कृष्णको फोटो बनाएको। यस्ता धेरै थिए। अब 12 वर्ष अगाडिका कुराहरू सबै अहिले नासिए, कहाँ पुगे। अहिले चाहिँ हामीसँग साह्रै थोरै मात्रै बाँकी छन्।
हजुर। भनेपछि
र त्यति लाटी मूर्ख खालको मान्छे पनि होइन, काहीँ लुकी छिपी नै बसेकी छ कि या कोही खराब मान्छेहरूको हातमा परेर चाहिँ काहीँ बेचबिखन गरेर काहीँ अप्ठ्यारो ठाउँमा पारे कि,
हजुर
नभएदेखि अहिलेसम्म फर्किनु पर्ने हो। मैले नि धेरै प्रयास गरेँ, अब कति प्रयास गरेँ, कति खर्च गरेँ छोरी खोज्नको लागि भनेर मेरो 20 लाखभन्दा बढी खर्च भएको छ। अब ज्योतिषीहरूले जे जे भन्छन् त्यहीँ त्यहीँ जानै पर्यो,
हजुर।
ज्योतिषीहरूले जे माग्छन् दिनै पर्यो। दियो सुनको दियो दान गर, चाँदीको दान गर, यता जा उता जा, यसो गर भनेर जे जे उनीहरूले भने मैले सबै भर परेर पहिले चाहिँ धेरै खर्च गरेँ। अब चाहिँ मलाई ज्योतिषप्रति कुनै पनि विश्वास छैन।
भनेपछि जस्तो एक किसिमले आमाको मनले त धेरै कुराहरू चाहिँ मनमै पनि आउँछन्, हुने कुरा हुन्छन् भन्ने कुरा हुन्छ होइन। जस्तो तपाईँलाई चाहिँ कस्तो लाग्छ, जस्तो मृत्यु नै भएको हो भन्ने त लाग्दैन कि अथवा के हुन्छ?
मृत्यु के अरे अब त्यति पैसा लिएर गएपछि 180 रुपियाँ पैसा होइन, त्यो पैसाले अहिलेसम्म ऊ बाँच्न के अरे बाँच्न अब सकिँदैन पनि।
हजुर
अब 180 यदि उसँग चाहन्थे भने त उसँग यो घरको नक्सा पास गर्नलाई पैसा दिएको थियो, के अरे उसको साथमा 26,000 रुपियाँ पैसा थियो, त्यो पैसा पनि उसले लिएर हिँड्थ्यो होला।
हजुर
उसँग सुन पनि के अरे उसका गहना जे थिए ती पनि लिएर हिँड्थ्यो होला।
हजुर
अब त्यो केही लगेको छैन। बा गएर सरासरी गएर कोसीमा पो हाम फाल्यो कि
हजुर।
बा कहिल्यै भेट पो हुँदैन कि त्यस्तो लाग्छ।
भनेपछि कहिले जस्तो काहीँ बा अभर परेर कुनै दलाल फटाहरूले चाहिँ को परिबन्धमा परेर कतै बेचिएको हो कि भन्ने, अथवा कतै
बेचेको त्यो त्यस्तो खालको त थिएन। अब मम्मी हामीहरू जहिले पनि के अरे एउटा उदाहरण बनाएर देखाउने है भनेर भन्थे। अब उदाहरण त उदाहरण यस्तो भयो।
कति रोएरै बिते है, कति दिन कति रात। अहिले 12 वर्ष बितिसक्यो र पनि अहिले सम्झिँदाखेरि अब कस्तो होला मनमा, त्यो त हामीले त कल्पना पनि गर्न सकिँदैन होइन। एकजना आमाको मन कति धेरै पीडा हुन्छ दर्शकबिन, तपाईँ आफैले विचार गर्नुहोला। छोरीको नाम के थियो?
कस्तुरी भण्डारी 16 वर्षको उमेरमा 12 क्लास सकेकी, बोर्डिङबाटै 12 क्लाससम्म पढेको, त्यति मूर्ख खालको त्यति अबुझ पनि थिएन।
हजुर
उसलाई फोन नम्बरहरू पनि सबै याद छन् घरका।
बुवाको मोबाइल नम्बर, मेरो मोबाइल नम्बर घरको फेरेको छैन हामीले।
अहिलेसम्म फेर्नु भएको छैन है? फोन आउने आशैमा तपाईँले?
आशै यसमा अहिलेसम्म। सुरु सुरुको दिनमा त कहीँबाट रिङ आयो भनेदेखि पक्कै उसैले हो कि भनेर हामी कति हतारसँग उठाउँथ्यौँ। यो पीडा हामी कुनै तरिकाले नै अभिव्यक्ति गर्न सक्दैनौँ। छोराछोरी मरेर गयो भने बरु आज भन्दै भोलि भन्दै अब यो नआउने बाटोमा गएको छ, माया मारिन्छ। तर हराएर गएको भनेको अहिले पो आउँछ कि भरे पो आउँछ कि, कुकुरले यसो झ्यासुसमा छ्यास्स पाऱ्यो भने त्यो आइ कि भनेर पहिले पहिले त रातको 12 बजी नै उठेर हामी बाहिर निस्किन्थ्यौँ। तर अब चाहिँ लामो समय भएर त्यति धेरै नभए पनि अहिले पनि आउँछ भन्ने आशमा चाहिँ हामी अझै पनि खोजीका कार्यहरू जारी छन् विभिन्न माध्यमबाट। काहीँ हिँड्दाखेरि पनि उस्तै जिउडालको पऱ्यो भने अगाडि गएर त्यसको मुखमा फर्केर हेर्ने यस्ता घटना पनि धेरै छन्।
हजुर।
एक दिन यहीँ चोकमा एकजना उस्तै जिउडालको केटी रहेछ, थपक अगाडि गएर मोटरसाइकल रोकेँ, फर्केर हेरेँ, संजोगले मेरै भान्जी पर्ने रहेछ।
हजुर। हजुर हजुर।
जिउडाल साइजहरू अनि त्यो कलेजको ड्रेसहरू सबै मिल्थ्यो, भरे आफ्नै मान्छे रहेछन्।
हजुर।
यस्ता घटना कति छन् कति छन्, कहिले पनि बिर्सिन सकिँदैन यो। र एकचोटि मैले अब आउँदैन यो साँच्चै नै हराएकै हो, अब केही पक्कै नगर्ने गल्ती गरी सायद सप्तकोशीमै गएर यसले हामफाली होला भनेर मैले यो ब्राह्मण समाजमा म काजक्रिया गर्छु, भोलि म पनि केही तलमाथि भएँ भने कसले उसको काजक्रिया गरेर काजक्रिया गर्छु भन्दाखेरि ब्राह्मणहरूले हुँदैन, मिल्दैन, 100 वर्ष पुग्नै पर्छ भनेर रोके।
हजुर।
नभएदेखि म काजक्रिया गरिसक्नुहुन्थेँ। त्यतिसम्म पनि पुगेको। अब उपाय लागेन, मैले खोज्ने जति खोजेँ। अब भारतका विभिन्न ठाउँमा अनि भारतका विभिन्न पत्र पत्रिकादेखि लिएर त्यहाँको गोर्खा राइफलका साथीहरू मार्फत विभिन्न ठाउँमा बम्बई, दिल्ली जस्ता ठाउँहरूमा पनि छापा मार्न लगाइयो।
हजुर। हजुर। हजुर हजुर।
देखि लिएर यो सिक्किम त सबै आफै घुमेर खोजेँ।
हजुर।
अब सबै उपाय गर्दाखेरि पनि नभइसकेपछि मैले के काजक्रिया गर्न पाउनुपर्छ, एउटा बाउको हैसियतले छोरीको त्यस पछाडि भुल्दै जाइन्छ, कर्तव्य मैले पुरा गर्नुपर्छ भनेर गर्न खोज्दाखेरि नियमले 100 वर्षभन्दा अगाडि दिँदैन, अहिले यसो नगरौँ भन्ने कुरा आएर त्यसमा म चुपै लाएर बसिरहेको छु।
हजुर।
र हामीले यो वेदना त अभिव्यक्ति गर्ने ठाउँै छैन। कहीँ कसैले देखेको सुनेको अथवा कोही शङ्कास्पद मान्छेहरू धेरै यस्ता कुरा पनि आउँछन्।
हजुर हजुर।
हामीले हालेको फोटोमा योसँग मिल्दोजुल्दो आजभन्दा 10-12 वर्ष अगाडि घटना तपाईँ लेख्नुहुन्छ, यस्तै यस्तै अनुहारको केटी फलाना ठाउँमा बोर्डिङमा पढाउँदैछ हो, म बुझ्छु है भनेर धेरै ठाउँबाट कुरा आए। कसैले दुबईमा देख्यौँ, कसैले कुवेतमा देख्यौँ, लु यस्तै मान्छे हो, नाम पनि मिलो, कस्तुरी नै भन्थे भन्ने कुरा नि आए।
हजुर हजुर।
धेरै पिछा लाग्यो, तर फेरि ती मान्छेहरूले होइन रहेछ अथवा भ्रम परिएछ भनेर ती टार्दै गए। अब देखेरै भन्छन् या शङ्काका भरमा भन्छन्, कस्तुरी भण्डारी नै हो, घर मेरो विराटनगर हो भन्दै दुबईमा एकजना बसेकी छ भनेर मसँग भाइबरबाट धेरै लामो समयसम्म एकजनाले कुरा गरिन्। पछि गएर होइन रहेछ अरे।
जानु नै भयो कि?
म दुबई के अरे कुवेत पुगिनँ, तर पछि गएर उनीलाई मैले सम्पूर्ण जिम्मा दिएको थिएँ, खोज्नु यस्तो यस्तो छ, शारीरिक चिन्हहरू यस्तो छ भनेर खोज्न लगाएको थिएँ।
हजुर।
पछि मान्छे सही ठहरेन।
हजुर। के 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 छ, कस्तो शारीरिक चिन्हहरू?
उसका दुईपट्टिका चोरी औँलाहरू दुइटै अलिकति थोरै खुनी छ, एउटा ढोकाले चेपेर थोरै गर्निया भएको छ, अर्को ब्लेडले काटेर अलिकति थोरै खुनी छ। यी औँलाहरू दुइटैमा झट्ट देख्दा सब अरू कुनै अङ्ग देखेन, यी दुइटा मात्रै देख्यो भने हामी चिन्न सक्छौँ।
हजुर।
यी दुईवटा औँलामा अलिकति खुनी छ, एउटा ढोकाले चेपेर अलिक चेप्टो छ, एउटा ब्लेडले चेपेर बिचमा अलिकति गर्निया भएको छ।
ए भनेपछि जस्तो धेरै पल बितेका छन् होइन, 17 वर्षको उमेर भनेको सानैदेखि आफैले जन्माएर।
सानै अहिले त ऊ यहाँ आइदियो हुन्थ्यो भने 29 वर्ष भइसक्यो अब।
हजुर, 29 वर्ष भइसक्यो भनेपछि यो 17 वर्षसम्म आफैले सँगै राखेर त्यत्रो धेरै माया गरेर हुर्काएकी छोरी होइन, अब सम्झनामा जस्तो बिर्सि झलझली आइराख्ने भनेको चाहिँ सबैभन्दा धेरै सम्झिने के सम्झिनुहुन्छ उहाँले गरेका कुराहरू अथवा काममा?
होइन, ऊ अत्यन्तै रोमान्टिक खालकी थिए र त्यत्रो 17-17 वर्ष पुगिसकेको छोरी पनि टिभी हेर्न बस्दाखेरि आएर काखमा सानो नानी जस्तो छ्याप्प काखैमा बस्ने, कान्छी छोरी भएको हुनाले ऊ काखैमा आउने, काखैमा बस्ने, उसको त्यस्तो खालको स्वभाव थियो।
हजुर। हजुर। हजुर।
अनि बाहिर फेर हिँड्दाखेरि सबैभन्दा बढी उसलाई सम्झिने भनेको एक दिन साइकलको डन्डीमा अगाडिपट्टि उसलाई राखेर पछाडिपट्टि आमाजीलाई राखेर म लिएर उता उसको मावली लिएर जाँदै थिएँ।
हजुर।
त्यो जमाना भनेको साइकलमा हिँड्ने जमाना थियो। बाटामा जहाँ मान्छे देख्यो त्यहाँनिर कान्छा मेरो नाम आउँदै जाँदै गर्नु है सबलाई राम राम भन्दै गीत गाएर सबै मान्छेहरू आकर्षित गर्थे।
हजुर। हजुर।
त्यो कुरा चाहिँ कति गर्दा पनि बिर्सिन सकिँदैन। अरू पनि त्यस्ता मेमोरीहरू त धेरै छन्। एक दिन खोलामा निकै बाढी आएको रहेछ, जमाना त्यस्तै थियो, साइकलमा हिँड्नुपर्ने, साइकल र नानी एकैचोटि खोला तार्न सकिनँ।
हजुर।
अनि पारिपट्टि आफ्ना लुगा खोलेर जुत्ताहरू खोलेर सबै राखेर लु यो रुँगेर बस म साइकल तार्छु भनेर वारिपट्टि आएर अनि फेरि गएर साइकल वाइराखेर अनि फेरि गएर उसलाई र कपडालाई लिएर आएको थिएँ। त्यो दिन पनि बहुत सम्झिन्छु, किनभने म खोलो तरेर पारी पुगिसक्दाखेरि बाबा जा गयो अब भागो भन्ने लागेर खोलामा पसियो भनेदेखि के हुन्छ गति भनेर म एक पाइलो अगाडि सरेपछि पछाडि फर्केर हेर्दै फेरि सर्दै फर्केर हेर्दै गर्दै खोलो तरेर बुहारी साइकल राखेर अनि गएर ल्याएको थिएँ। त्यो दिन पनि म अहिले पनि झलझली सम्झिन्छु।
हजुर
त्यस्तो पढाइमा कमजोर चिट गर्ने खालकी पनि थिइनँ। पढाइ दुइटै छोरीको राम्रो हो, 13-13 वर्षमा एसएलसी फर्स्ट डिभिजन गरेका,
हजुर
11 क्लास पनि क्लियर छ। 12 क्लासमा उसले 3टा एक्जाम दिए, 3टामा 2टा राम्ररी पास गरी। इकोनोमिक्सको दिन, इकोनोमिक्स भनेको साह्रै गफडी विषय हो, गफैका भरमा पनि त्यो पास गरिन्छ।
हजुर हजुर
इकोनोमिक्सको दिन चाहिँ उसलाई रेस्टेड गरिदियो चिट गरिस् भन्ने बहानामा। आखिरमा चिट पनि गरे कि हो भन्ने कुरा मेरो एक मनले पनि भन्दैन।
हजुर।
यदि एकाउन्टमा हो भनेदेखि एकाउन्ट मलाई अलिक गाह्रो लाग्छ भन्ने गर्थेँ र एकाउन्टमा चाहिँ हो भने बा गरे कि भन्ने म शङ्का गर्थेँ। बाद अरू विषयहरू कमर्सको अरू विषयहरूमा उसलाई त्यस्तो गाह्रो भएको कहिल्यै मलाई सुनाइन।
भनेपछि आफूले नगरेको कामको लागेपछि हजुर
नगरेको विष त्यसलाई लाग्यो। मेरो साथीहरूका अगाडि सार्वजनिक रूपमा बेइज्जत भयो, अब घरमा पनि डेडीले थाहा पाउनु भने गाली गर्नुहुन्छ भन्ने भयो। अनि उसलाई छिट्टैभन्दा छिट्टै त्यही साल 12 क्लास पास गरेर विदेश गएर पढ्ने सोख थियो, त्यो सोख पनि अब अधुरै हुने भयो भन्ने लाग्यो। त्यही भएर उसले अचानक घर छोडेर हिँडिसकेपछि अब कोही खराब मान्छेको हातमा परी या चाहिँ सप्तकोशीमा गएर हामफाली या चाहिँ के भयो त्यस पछाडिको कुराहरू कल्पना पनि गर्न सकिँदैन, थाहा छैन।
अहिलेसम्म थाहा पनि छैन। जस्तो
त्यसै दिन बेलुका 5 बजी मात्रै थाहा पायो कि यसले यसरी घर छोडिसकेकी रहेछ, भागिसकेको छ, हराइसकेको छ भन्ने कुरा। त्यस पछाडि म राति 10-11 बजीसम्म यहीँ झापा मोरङको आसपासका एरिया कुदेँ।
हजुर जस्तो 17 वर्षको उमेरमा, जस्तो म आमातिर गएँ थोरै होइन, 17 वर्षको उमेरमा त धेरै किसिमले एक किसिमले उमेर बढ्दै गएको पनि हो। जस्तो कसैसँग माया प्रेम थियो अथवा केही थियो भन्ने कुरा आमालाई त अलिक धेरै थाहा हुन्छ, त्यो त्यस्तो थियो र कोहीसँग बिहे गरेर गएको गरेको भन्ने त होइन होला है।
त्यस्तो त के अरे उसले भन्थे कसैले कसैसँग लभ गर्दैछ
हजुर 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 हजुर
अहिले आयो,
के अरे त्यस्तो केही थिएन।
अहिले यो उता
अब उसले चाहिँ कोही कसैसँग लभ गर्दैछ भने पनि त्यो लभ थाहा पायो भने उसलाई मन पर्दैन थियो।
हजुर
त्यस्तो साथी त्यस्ता घिनाउरेका छेउमा म बस्दिनँ है मम्मी भन्नुहुन्थ्यो। त्यतापट्टि चाहिँ ऊ जान्नथ्यो।
थिएन है।
एक बारको जिन्दगी हो, बाबुआमाको चित्त दुखाउनु हुँदैन चाहिँ भन्थ्यो।
थिएन त्यस्तो, त्यतापट्टि हामीलाई कुनै शङ्कै छैन। मेरा दुइटै छोरीहरू त्यस्तो खालको थिएन र उसको कलेजले पनि सबैभन्दा अनुशासित र इमान्दार विद्यार्थी नै भन्थ्यो।
भनेपछि बुवा आमाको चित्त दुखाउनु हुँदैन, एकचोटि एक बारको जिन्दगी हो भनेर भनिराख्ने मान्छे त्यसरी जिन्दगीभरि नै चित्त दुखाइ भयो नि होइन।
त्यो चाहिँ भयो।
एक किसिमले अब सम्झिँदाखेरि नै काली लाग्दो खालको घटना रहेको छ। अनि त्यो स्कुलमा के भयो? स्कुलमा कारबाही भयो कसैलाई अथवा के भयो?
कारबाही, सामान्य कारबाही त भयो, तर त्यो जो टिचरले त्यसो गर्यो त्यो टिचरै नैतिक पतन मान्छे रहेछ। ठुल्ठुला केसहरू घटाइसकेको, चन्दा आतङ्क, फिरौती, बम ब्लास्ट जस्ता केसमा मुछिएको मान्छे रहेछ।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि पछाडि 18-20 महिना त ऊ जेल पनि बस्यो, तर हाम्रो केसमा मात्रै चाहिँ ऊ जेल बसेन, अरू विभिन्न केसमा जेल पनि बस्यो।
ए भनेपछि ऊ नै एक किसिमले फटा रहेछ, जेल पनि परेको रहेछ।
फटा त्यो पहिलेदेखि पनि जानेकै मान्छे हो, सुरु सुरुको त मेरो साथी नै हो।
हजुर हजुर हजुर
अलिकति चरित्रमा चाहिँ त्यस्तै खालको मान्छे थियो।
हजुर हजुर।
18 महिना जेल बसेर छुटेर आइ नै सक्यो।
भनेपछि अलिक साउन्ड साउन्ड गरौँ। अनि जस्तो एक किसिमले अब अहिले धेरैजना दर्शकले हेर्दै हुनुहुन्छ, धेरै मिडियाकर्मीहरूले हेर्दै हुनुहुन्छ, जस्तो छोरीले यो भिडियो हेर्दै हुनुहुन्छ, सम्पर्क कसरी गर्ने? अब यत्रो वर्षमा नम्बर बिर्सेको पनि हुनसक्छ, अथवा कसरी सम्पर्क गर्ने वा यो भिडियोले नै भेटिन सक्छ कि एउटा आशा पनि त छ नि त होइन। एक किसिमले यत्रो वर्ष त आशै आशमा नै बस्नुभयो।
मेरो मोबाइल नम्बर 9842685303 303, 9842685303 303 नम्बर हो।
हजुर
अहिलेसम्म मेरो सुरुको नम्बर पनि यही हो, जाँदाखेरि मैले यही नम्बर चलाएको थिएँ र अहिले पनि यही नम्बर छ। सायद जहाँसम्म लाग्छ उसको स्मरण शक्ति अत्यन्तै राम्रो थियो, नम्बर भुलेको छैन, भुलेको भए पनि 9842685303।
हजुर
र अरू कोही कसैले त्यस्तो शङ्का पाउनु भएको छ, देख्नुभएको छ भने पनि मलाई 9842685303 मा कल गरिदिनु हो, म सबैसँग अनुरोध गर्छु।
हजुर। एक किसिमले ऊ चाहिँ यो शङ्का भनेको कोही फटा मान्छेले कतै लगेर बेचे कि भन्ने खालको।
हामीलाई अहिलेसम्म लास कतै नभेटेको हुनाले कोही त्यस्तै मान्छे ऊ घर छोडेर हिँडिहाली, कहीँ गएर अबर परी साँझ पर्दै गयो, साँझ परेपछि डराई रुन कराउन थाल्यो होला, अनि म तिमीलाई सहारा दिन्छु, यसरी बस्नु हुँदैन, यस्तो एक्लै एक्लो ठाउँमा लु हिँड भनेर लग्यो, ललाइ फकाइ गर्दै भोलि कहीँ लगेर बेच्न पनि सक्छ, त्यस्तोमा चाहिँ पऱ्यो कि भन्ने थोरै आशा हो।
हजुर हजुर।
कि त सप्तकोशीमै हाम फालेको हुनुपर्छ कि त कोही खराब मान्छेको हातमा परेर उसलाई बन्दी बनाएर राखेको हुनुपर्छ जस्तो लाग्छ हामीलाई।
हजुर। मान्छे मिडियाकर्मी धेरैजना अरूले पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
सबैले सहयोग गरिदिनु होला। एउटा उजाडिएको परिवारमा फेरि बसन्त पालुवा पलाउन सक्छ। सबैको आशाको लागि उपेक्षा गर्छु म।
हजुर, आमा के भन्नुहुन्छ हजुर?
त्यही भन्न चाहन्छु,
यसो रोइराख्नु भएको छ, धेरै पीडा छ मनमा होइन, एक किसिमले आफैले हुर्काएकी छोरी यसरी एक्कासी हराउँदाखेरि कति धेरै पीडा छ त्यो देखि पनि राखिएको छ। सुरुदेखि नै 12 वर्ष भयो होइन हराउनु भएको, 12 वर्ष पछाडि पनि अहिले।
अहिले 12 वर्ष पुरा हुँदैछ, वैशाख 22 गते 12 वर्ष पुरा हुन्छ।
हजुर, भनेपछि यो घरको डिजाइनहरू सबै उहाँले नै गर्नुभएको थियो है, के भन्नुहुन्छ?
उसैले गरेको घरको झ्याल ढोका यसरी यस्तो यस्तो साइडमा यसरी राख्नुपर्छ, यसरी घर बनाउँदाखेरि उज्यालो हुँदो रहेछ।
हजुर
म फल्नाको घरमा गएको थिएँ भने उसले जहाँ जहाँ देखेर आउँथे त्यहाँबाट उसले केही न केही एउटा एउटा नयाँ नयाँ कुरा ल्याएर सिकेर लिएर आएर मलाई यसो गरौँ है डेटी, यसो गरौँ है भनेर भनेको हुन्थ्यो। अनि अब ऊ हराइसके पछाडि घर बनाउन सुरु भयो। उसको जस्तो इच्छा थियो मैले काहीँ केही फरक नपारिकन बनाएँ।
हजुर
अनि ऊ एउटा गाडी किनौँ भनेर रहर गर्थेँ। मैले 4 वर्षसम्म गाडी किनेँ तर आफू चढिनँ, ड्राइभर राखेर उसैले ड्राइभरलाई कुदाउनु दिएँ, बरु ड्राइभरसँग हिँड्थेँ। मलाई त्यो गाडीमा चढ्ने इच्छा पनि भएन। अनि जब अब 4-4 वर्ष पनि फर्किन भनेदेखि मैले नि अब गाडी सिक्नुपर्छ, छोरी छैन यो संसारमा भनेर लागेर अनि लास्टमा मात्रै मैले त्यो गाडी आफू कुदाएँ, नभएदेखि ड्राइभरकै भरमा गाडी 4 वर्षसम्म छोडेँ मैले।
हजुर, हुन्छ।
त्यो मैले छोरीकै लागि इच्छाको लागि किनेको।
जस्तो हामी अन्त्यमा छौँ होइन, जस्तो एक किसिमले तपाईँ के भन्न चाहन्छ, बस्नु न है। हजुर, के भन्नुहुन्छ? अहिले छोरीले नै हेर्दै हुनुहुन्छ यो भिडियो एकछिनको लागि, उहाँले नै हेर्न पनि सक्नुहुन्छ होइन, हुनुहुन्छ कतै र यो भिडियो उहाँसम्म पुगेको रहेछ भने छोरीलाई के भन्नुहुन्छ तपाईँ?
चाँडोभन्दा चाँडो आइपुगोस्,
हजुर,
भेट्नु पाओस् भनेर भन्दछु।
मान्छे भेट हुन पाइयोस् होइन, चाँडै जहाँ भए पनि जसरी भए पनि हामी स्वीकार्छौँ, घरमा केही रहेछ भने भन्नुहुन्छ होइन।
जस्तो अवस्थामा भए पनि हामी स्वीकार्छौँ, यसमा हाम्रो कुनै पनि गुनासो हुने छैन।
हजुर, त्यसो बोल्न सक्ने अवस्था नै छैन दर्शकबिन, आमालाई कति धेरै पीडा हुन्छ त्यो तपाईँले आफै सोच्नु होला। यो तपाईँको आफ्नै घरको घटना सम्झेर सबैले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। कतै अप्ठ्यारोमा पर्नुभएको छ अथवा अप्ठ्यारोमा परेर पो यहाँसम्म अहिलेसम्म यसरी परिवारसँग भेट नभएको हो कि, अथवा कसैले बन्दी बनाएर राखेको छ, अथवा जस्तो अवस्थामा भए पनि तपाईँहरूले सकेको सहयोग गर्नुहोला। हराएकी छोरी खोज्नलाई तपाईँहरूको साथ सपोर्ट भयो भने एउटा दिनरात रोएर बितिराखेको एउटा परिवारमा चाहिँ खुसी छाउनेछ फेरि होइन, भेट्यो भने ठुलो उपलब्धि हुनेछ। बुवा आमाको मनमा कति धेरै पीडा छ त्यो तपाईँहरूले आफै मनन गर्नुहोला। जस्तो हामी लगभग अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो भिडियो हेर्नेहरूले सबैले यो भिडियोलाई जति सक्दो बढीभन्दा बढी सेयर गरेर देश विदेशसम्म रहेका नेपाली दाजुभाइसम्म पुगोस्। काहीँ कसैले सानोभन्दा सानो शङ्का मात्रै पाउनुभएको छ भने मलाई खुसुर्क सुनाइदिनु भने म जहाँसुकै भए पनि जुनसुकै देशमा भए पनि तुरुन्त आएर मेरो छोरी जस्तोसुकै अवस्थामा छ म उद्धार गरेर पनि ल्याउन सक्छु भन्ने मलाई हिम्मत छ। र यसको लागि तपाईँहरूको मलाई ठुलो सहयोगको खाँचो छ। सबैले मलाई कृपया सहयोग गरिदिनुहोस् भन्ने म पूर्ण आशा गर्दछु।
जस्तो आमा, मैले जे सोध्न छुटाएका अथवा तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्,
केही त्यस्तो त छैन, अब जहाँ जस्तो ठाउँमा भए पनि मेरो छोरी फर्केर आओस् भन्ने मात्रै लाग्छ।
धेरै आश छ है, आउनुहुन्छ नि भन्ने मनमा आशा छ अझै?
अब थोरै चाहिँ आशा राख्नै परेको छ। अब आँखै अगाडि अब मरेर गएको थियो भने।
होइन, अरू अरूको विभिन्न ठाउँका घटना हेर्दाखेरि 50 वर्षमा, 52 वर्षमा, 40 वर्षमा पनि मान्छे फर्केको हुनाले बा कतै छ कि आउँछ कि भन्ने आशा त जहिले पनि रहिरहँदो छ। जबसम्म लास देखिँदैन अथवा कुनै दशी प्रमाण भेटिँदैन आश हुन्छ, आउँछ कि भन्ने आशा, झिनो आशा अझै पनि बाँकी नै छ।
हजुर, हुन्छ। अन्त्यमा केही मैले सोध्न छुटाएका अथवा भन्नुपर्ने केही कुराहरू छुटेका कुराहरू छन् केही भनिदिनुहोस् न है।
होइन, कुरा त अब कति छन् कति छन्, यी सबै अहिले यहाँ गन्थन गरेर भिडियो मात्रै लम्ब्याएर पनि हुँदैन। उसका यादका कुराहरू पनि धेरै छन्। विभिन्न ठाउँमा जाँदादेखि लिएर उसले उसको पढाइको सिलसिलामा गरेका कुराहरू रोमान्टिक खालकी थिए, हाँसेर बोल्थे, नहाँसिकन बोलेको थाहा छैन। बुढाबुढीलाई अत्यन्तै माया गर्ने, उसका साथीहरू भनेका 80-90 वर्षका बुढाबुढी हुन्थे, बुढाबुढीलाई माया गर्ने, केटाकेटीलाई माया गर्ने, धेरै राम्रो शील स्वभावकी थिए र मान्छे पनि भित्री रूपमा धेरै नै बाठी थिए।
हजुर
12 क्लाससम्म पढेकी मान्छे बा काहीँ कतै अब सानो कसैको जागिर सागिर गरेर मैले यसै घर छोडेँ उसै घर छोडेँ, म अब फर्केर घर जानु हुँदैन भनेर बा काहीँ बसेकी छ कि त्यस्तो छ भने उसलाई आश्रय दिनेहरूले पनि मलाई सहयोग गरेर खबर गरिदिएदेखि म जस्तो सुकै ठाउँमा भए पनि त्यहाँसम्म आएर ल्याउने पहल गर्ने थिएँ, म जाने थिएँ, ल्याउने थिएँ, चाहे विदेश होस्, विदेशै भए पनि म गएर ल्याउने थिएँ। र म सबैलाई मेरो आत्मैदेखि अनुरोध गर्छु, कसैले देख्नुभएको छ भने मलाई जसरी हुन्छ जानकारी गराइदिनुहोस्। म जहाँ छ, जस्तो अवस्थामा छ, म कुनै न कुनै माध्यमबाट उसलाई झिकेर ल्याउन सक्छु। कृपया मलाई छोरी खोज्ने कुरामा सबैले सहयोग गरिदिनु होला र प्रत्येक नेपालीसम्म यो भिडियो पुगोस् र कसैले देखेको छ भनेदेखि मलाई सूचना पनि दिनुहोला।
हजुर, अन्त्यमा पनि सूचना केमा भन्ने त्यो नम्बर फेरि एकचोटि छोडिदिनुहोस् न है।
मेरो मोबाइल नम्बर 9842685303 303, 9842685303 नम्बर हो।
हजुर हजुर, फेसबुकमा के?
मोहन भण्डारी, नेपालीबाट मोहन भण्डारी मेरो फेसबुक आइडी छ, त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
हजुर, हस् त, धेरै धेरै धन्यवाद होइन। जस्तो यो कुरा दर्शकबिन तपाईँहरूले पनि अन्त्यसम्म हेरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। जति सक्दो चाहिँ तपाईँहरूको साथ सहयोगको खाँचो छ। हराएकी छोरी खोज्नलाई चाहिँ एउटा परिवारमा दुःख छ, यति धेरै पीडा छ, यो पीडामा मलम लगाउन तपाईँको पनि ठुलो हात रहनेछ। तपाईँले सहयोग गर्नुभयो भने जति सक्दो तपाईँहरूले सपोर्ट गर्नुहोला। कहीँ देख्नुभयो भने भन्नुहोला, नम्बर पनि हामीले छोडेका छौँ, डिस्क्रिप्सनमा पनि राखेका छौँ, हेरेर चाहिँ गर्नुहोला। उहाँ नै हुनुहुन्छ, राम्ररी हेर्नुहोला होइन। कतै देख्नुभएको छ अथवा 12 वर्षमा त्यति धेरै चेन्ज त नआएको पनि हुनसक्छ। यो फोटो राम्ररी हेर्नुभयो भने तपाईँहरूले चिन्न पनि सक्नुहुन्छ। उहाँ नै हो हराएको व्यक्ति चाहिँ। उहाँको नाम कस्तुरी भण्डारी रहेको छ। तपाईँहरूले कहीँ देख्नुभएको छ अथवा तपाईँहरूलाई केही थाहा छ भने, काहीँ अप्ठ्यारोमा पो पर्नुभएको छ कि तपाईँहरूलाई केही थाहा छ अथवा काहीँ घरजम गएर बस्नुभएको छ, घर आउँदाखेरि केही समस्या होला भनेर बस्नुभएको छ अथवा जस्तोसुकै अवस्थामा तपाईँलाई थाहा भएको कुरो चाहिँ भनिदिनु होला, सम्पर्क गरिदिनु होला। सुपर अनलाइन टिभीको जस्तो मेरो फोन नम्बर, म समीर सुवेदी रहेको छु, मेरो नम्बर 9842699737, यसमा सम्पर्क गर्न पनि सक्नुहुन्छ। उहाँकोमा लागेन भने तपाईँको सानो सहयोग पनि एकदमै ठुलो हुनेछ यहाँनिर भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस् त, नमस्कार है।
नमस्कार।